यस प्रतापपुर गाउँपालिकाको 12औं गाउँसभा नेपालको संविधान 2072 जारी भइसके पछाडि यो दोस्रो पटक सबै स्थानीय तह तथा वडाको निर्वाचन सम्पन्न भइसकेको छ। निष्पक्ष, स्वतन्त्र, शान्तिपूर्ण, स्वच्छ र भयरहित वातावरणमा सम्पन्न निर्वाचन पछाडि सम्पूर्ण स्थानीय तहमा स्थानीय सरकारको गठन भइसकेको छ। यसै सिलसिलामा आज हाम्रो प्रतापपुर गाउँपालिकाको 12औं गाउँसभा सम्पन्न हुन गइरहेको छ। यस कार्यक्रममा आजको मर्यादा पालक सञ्जय कुमार गुरौ र ललिता चौधरीज्यूलाई पनि म मञ्चमा आउन आग्रह गर्दछु। त्यस्तै ब्याज वितरणको लागि मुना भण्डारी र सपना घिमिरेज्यूलाई पनि म मञ्चमा आउन अनुरोध गर्दछु। कार्यक्रम सुरु हुँदा पहिला म यहाँहरूलाई केही अनुरोध गर्न चाहन्छु। यस गान्धी हलको पहिलो रोमा र अगाडिपट्टि हाम्रा अतिथि र यस गाउँसभाका सदस्यज्यूहरूलाई बस्ने व्यवस्था गरिएको छ। त्यस पछाडिको रोमा हाम्रा सम्पूर्ण कर्मचारी साथीहरू बस्नुहुन अनुरोध गर्दछु। त्यस्तै यो कार्यक्रम सञ्चालन हुँदा यसका केही कुराहरू भन्न चाहन्छु। सशस्त्र सङ्घर्ष, युद्ध र राष्ट्रका लागि बलिदान गर्ने शहीदहरूप्रति सम्मान व्यक्त गर्दै मौन धारण गर्नलाई यहाँहरूलाई अनुरोध गर्दछु। 12औं गाउँसभा 2079 नीति तथा कार्यक्रममा सभाध्यक्षको रूपमा सभाध्यक्षको आसन ग्रहण गरिदिनु हुन म यस गाउँपालिकाका प्रमुख श्री उमेश चन्द्र यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु। श्री उमेश चन्द्र यादवज्यू।
सम्पूर्ण सभाका सदस्यज्यूहरू, सम्पूर्ण कर्मचारी साथीहरू, सम्पूर्ण पत्रकारज्यूहरू र उपस्थित सम्पूर्णलाई यथास्थानमा आसन ग्रहण गर्न हार्दिक अनुरोध गर्दछु। यस 12औं गाउँसभाको नीति तथा कार्यक्रमलाई उद्घाटन गर्नुपर्ने कार्यक्रम भएकोले म हाम्रा प्रतिनिधि सभा सदस्य तथा पूर्व मन्त्री माननीय श्री हृदय त्रिपाठीज्यूलाई पानसमा बत्ती बालेर यस सभालाई उद्घाटन गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु। 12औं गाउँसभामा आफ्नो स्वागत मन्तव्य राखिदिनु हुन यस सभाका सदस्य तथा प्रतापपुर गाउँपालिकाको उपाध्यक्ष श्री मान कुमारी चौधरीज्यूलाई आफ्नो स्वागत मन्तव्य राखिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्दछु।
प्रतापपुर गाउँपालिका गाउँसभाका सभाध्यक्ष यही प्रतापपुर गाउँपालिकाका अध्यक्ष उमेश चन्द्र यादवज्यू, प्रमुख अतिथि संविधान सभा सदस्य ब्रजेश त्रिपाठीज्यू, सदस्य सचिव कार्यकारी चिरञ्जीवी सरज्यू, विभिन्न दलबाट आउनुभएका प्रतिनिधिज्यूहरू, वडा अध्यक्षज्यूहरू, कर्मचारी साथीहरू, पत्रकार साथीहरू, सुरक्षाकर्मीज्यूहरू र उपस्थित सम्पूर्ण दिदीबहिनी दाजुभाइज्यूहरू, आज जुन हाम्रो बाह्रौँ गाउँसभामा उपस्थित हुनुभएको छ, हाम्रो निमन्त्रणलाई स्वीकार गरेर आउनुभएको छ, यसको लागि हजुरलाई हार्दिक स्वागत गर्न चाहन्छु। प्रतापपुर गाउँपालिकाको तर्फबाट हजुरहरूले आएर हाम्रो यो गाउँसभालाई सफल पार्ने जुन तपाईँहरूको भूमिका गरिदिनु हुनेछ र यो कार्यक्रम एकदम भइरहेकाले सम्पन्न गर्नको लागि तपाईँहरूले सहयोग गर्नुहुनेछ भन्ने आशाका साथ म यो प्रतापपुर पालिकाको तर्फबाट पुनः सम्पूर्ण सहभागीज्यूहरूलाई मैले स्वागत गर्न चाहन्छु र आफ्नो भनाइहरू अन्त गर्न चाहन्छु। हवस्, धन्यवाद, नमस्कार।
हाम्रा आदरणीय यस प्रतापपुर गाउँपालिकाकै उपाध्यक्ष तथा यस सभाका सदस्यज्यूले यहाँहरू समक्ष स्वागत मन्तव्य राखेर जानुभएको छ। अब म यस गाउँ सभा सञ्चालनका लागि केही आचरणहरू फलो गर्नुपर्ने हुन्छ। म त्यो सरस्वती पढेर यहाँहरू समक्ष वाचन गर्न चाहन्छु। यस प्रतापपुर गाउँपालिकाको गाउँसभा तथा बैठक सञ्चालन कार्यविधि 2079 को दफा 10 बमोजिम सभा बैठक कक्षमा अध्यक्षको आगमन भई राष्ट्रिय धुन बजेपछि बैठक प्रारम्भ भएको निवेदन गर्दछु। यस गरिमामय 12औं गाउँसभामा प्रतापपुर गाउँपालिकाको गाउँसभा तथा बैठक सञ्चालन कार्यविधि 2079 दफा 11 बमोजिम बैठकमा पालना गर्नुपर्ने आचरणहरू व्याख्या बमोजिम रहेका छन्। क अध्यक्ष बैठक कक्षमा प्रवेश हुँदा सबैले सम्मान प्रकट गर्न उठ्नुपर्नेछ। ख अध्यक्षले बैठकप्रति सम्मान प्रकट गरी आफ्नो आसन ग्रहण गर्नुपर्नेछ। ग बैठक स्थगित भई अध्यक्ष सभाबाट बाहिर निस्केपछि मात्र अरू सदस्यहरूले बैठक कक्ष छाड्नुपर्नेछ। बैठकमा भाग लिने सदस्यले बोल्दा अध्यक्षलाई सम्बोधन गरेर मात्र बोल्नुपर्छ र अध्यक्षले अन्यथा आदेश दिएमा बाहेक उभिएर बोल्नुपर्नेछ। अध्यक्षले बैठकलाई सम्बोधन गरिरहेको समयमा कुनै पनि सदस्यले स्थान छाड्नु हुँदैन र अध्यक्षले बोलेको कुरा शान्तिपूर्वक सुन्नुपर्नेछ। अध्यक्षले आसन ग्रहण गरिरहेको र बोलिरहेको अवस्थामा वा बैठकको मर्यादा भङ्ग हुने वा अव्यवस्था उत्पन्न हुने कुनै काम गर्नु हुँदैन। अब म यस गरिमामय 12 गाउँसभामा स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 बमोजिम र प्रतापपुर गाउँपालिकाको गाउँसभा तथा बैठक सञ्चालन कार्यविधि 2079 को दफा 5 बमोजिम आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न यस 12 गाउँसभाका सभाध्यक्ष श्री उमेश चन्द्र यादवज्यूलाई हार्दिक अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालक कुन्दन कुमार सिंहज्यू। माननीय संघीय सांसद एवं पूर्व मन्त्री हृदय त्रिपाठीज्यू तथा आदरणीय गाउँपालिकाका उपाध्यक्षज्यू, कार्यपालिका तथा गाउँ सभाका सदस्यहरू, प्रमुख प्रशासकीय अधिकृतज्यू, समाजसेवी, सञ्चारकर्मी, राष्ट्रसेवक कर्मचारी लगायत उपस्थित सम्पूर्ण महानुभावहरू, आदरणीय महानुभावहरू, हामी सबैको सार्थक प्रयास प्रतापपुरको समग्र विकास भन्ने मुख्य सोचका साथ सम्पन्न हुन गइरहेको प्रतापपुर गाउँपालिकाको 12औं गाउँसभाको अवसरमा देश र जनताको लागि मुलुकमा सङ्घीय लोकतान्त्रिक गणतन्त्र स्थापनाका लागि विभिन्न समयमा भएका आन्दोलन, लोकतन्त्रको स्थापना तथा आमूल परिवर्तनका निम्ति नेपाली जनताले पटक पटक गर्दै आएका क्रान्ति, जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलन लगायत सबै प्रकारका आन्दोलनका त्याग र बलिदानको गौरवपूर्ण इतिहासलाई स्मरण गर्दै देश र जनताका निम्ति जीवन उत्सर्ग गर्ने अमर शहीदहरूप्रति उच्च श्रद्धाका साथ भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछु। त्यसैगरी यस गाउँपालिकाका निर्वाचित प्रथम अध्यक्ष स्वर्गीय राजकुमार शर्माप्रति उच्च सम्मानका साथ हार्दिक श्रद्धाञ्जली र पूर्व सभा सदस्य पुष्पावती देवी चौधरी र मीना चौधरी लगायत यस गाउँपालिकामा विभिन्न कारणले मृत्यु भएका मृतकहरूप्रति हार्दिक श्रद्धाञ्जली एवं परिवारप्रति संवेदना व्यक्त गर्दछु। विभिन्न आन्दोलनका दौरानमा बेपत्ता तथा घाइते हुनुभएका वीर योद्धाहरू र उहाँहरूका पीडित परिवारहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु। मुलुकको आर्थिक समृद्धि र स्थानीय स्तरमा लोकतन्त्रको अभ्यास गर्ने अवसर हामीले उपयोग गर्दै आइरहेको यस सन्दर्भमा हामीलाई सहयोग गर्नुहुने सम्पूर्ण जनप्रतिनिधिहरू र राजनीतिक दलहरू, सुरक्षाकर्मी कर्मचारीहरू, सङ्घीय सरकार, प्रदेश सरकार तथा प्रत्यक्ष अप्रत्यक्ष गाउँपालिकालाई सहयोग पुर्याउनुहुने सबैमा धन्यवाद ज्ञापन गर्दछु। सभाका सदस्यज्यूहरू, प्रभु प्रतापपुर गाउँपालिकाको स्थापना 2073 12/1 मा स्थापना भएपछि मेरो नेतृत्वको सरकार यो दोस्रो स्थानीय सरकार हो। नेपालको संविधानले संस्थागत गरेको सङ्घीय शासन प्रणाली अन्तर्गत जनताको अमूल्य मतका आधारमा स्थापित स्थानीय सरकारको यस गाउँ सभामा आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्न पाउँदा म गौरवान्वित भएको छु। नेपालको संविधान जारी भएपछि सङ्घीय लोकतान्त्रिक गणतन्त्र संस्थागत भएको छ। अब समाजको समग्र परिवर्तनका लागि गरिबी, अशिक्षा, पछौटेपनलाई हटाई समृद्धि हासिलका लागि स्थानीय सरकारले दिशानिर्देश गर्नेछ। यही अवसरमा आर्थिक वर्ष 79-80 को लागि नीति तथा कार्यक्रम प्रस्तुत गर्दा निर्वाचन ताका हामीले जनता समक्ष गरेको बाचाहरू, हामीले निर्माण गरेको घोषणापत्र, नेपालका संविधानले निर्दिष्ट गरेका नागरिकहरूका मौलिक हकको संरक्षण, स्थानीय सरकार सञ्चालन ऐनले तोकेका स्थानीयताका अधिकारहरू र आम नागरिकहरूले गरेका अपेक्षाहरू सकेसम्म पूरा गर्ने गरी स्थानीय सरकारले अवलम्बन गर्ने नीति र कार्यक्रमलाई नागरिकको चाहना पूरा गर्ने गरी निर्माण गरिएको आर्थिक वर्ष 2079-80 को नीति तथा कार्यक्रमको बारेमा संक्षिप्त जानकारी गराउन चाहन्छु। नेपालको संविधान 2072, स्थानीय सरकार सञ्चालन ऐन 2074 को दफा 71 र प्रतापपुर गाउँपालिकाको गाउँसभा र बैठक सञ्चालन कार्यविधि 2079 बमोजिम प्रतापपुर गाउँपालिकाको आर्थिक वर्ष 79-80 को नीति तथा कार्यक्रम प्रस्तुत गर्दछु। आर्थिक विकास।
महिला, युवा तथा विपन्न वर्ग विशेषलाई गरिबी निवारण तथा खाद्य सुरक्षा कार्यक्रमहरू सञ्चालन गरिनेछ। साथै भू उपयोग नीतिलाई क्रमशः कार्यान्वयन गरिँदै लगिनेछ। कृषि पेसालाई सम्मानजनक पेसाको रूपमा विकास गरी कृषकहरूलाई सामाजिक सम्मान प्रदान गर्नको लागि उत्कृष्ट कृषकहरूलाई पुरस्कारको व्यवस्था गरिनेछ। कृषि क्षेत्रमा लगानी मैत्री वातावरण सिर्जना गरी जनतालाई आत्मनिर्भर बनाउनेतर्फ विशेष जोड दिइनेछ। स्वरोजगार र उद्यमशीलता अभिवृद्धि गरी प्रतापपुरवासीको जीवनस्तरमा प्रत्यक्ष परिवर्तनको अनुभूति गराउने खालका कार्यक्रमहरू क्रमशः कार्यान्वयन गर्न कृषि क्षेत्रमा विद्युतीकरण, बिउ बिजन, कृषि उपकरण लगायतका विभिन्न अनुदानको व्यवस्था गरिनेछ। कृषि बाली, पशु वस्तु तथा क्षेत्र विशेष मूल्य श्रृङ्खला विशेष विकास गर्दै कृषकलाई बजारको सुनिश्चितता गराउने उद्देश्यका साथ बजार पूर्वाधार विकास आयोजना सञ्चालन गरिनेछ। कृषि र पशुपालन क्षेत्रमा विभिन्न प्राकृतिक विपदबाट हुन सक्ने क्षतिको न्यूनीकरण, उद्धार तथा राहतका कार्यक्रम सञ्चालन गरिनेछ। कृषि तथा पशुपक्षी बिमा कार्यक्रममा कृषकहरूको पहुँच वृद्धि गर्न संरक्षित कृषिको नीति अवलम्बन गरिनेछ। स्थानीय कृषकहरूसँग जोडिएका रैथाने बिउ बिजन, ज्ञान, सिप र प्रविधिलाई संरक्षण गर्दै गाउँपालिकालाई आधुनिक कृषि प्रणाली मार्फत व्यावसायिकीकरण गर्न अर्ग्यानिक खेती प्रणालीमा जोड दिने उद्देश्यले कृषि प्रयोगशाला निर्माण गरी कार्यान्वयनमा ल्याइनेछ। साथै कृषि तथा पशुजन्य उपजको सङ्कलन र बिक्रीका लागि कृषि बजार केन्द्रहरू र चिस्यान केन्द्र निर्माण गरिनेछ। गाउँपालिकालाई केरा पकेट क्षेत्रको रूपमा विकास गर्न पहल गरिनेछ र कृषकहरूका लागि उन्नत जातका केरा र उखुको बिउ बिजनको व्यवस्था गरी वितरण गरिनेछ। विकासका तीन खम्बामध्ये कृषि सहकारीलाई आर्थिक तथा सामाजिक विकासमा सहकार्य गरिनेछ। दुध, मासु, अन्डा तथा पशुजन्य उत्पादन वृद्धि गर्ने कार्यक्रम सञ्चालनलाई विशेष प्राथमिकता दिइनेछ। युवाहरूलाई विदेश पलायन हुनबाट रोक्न युवा लक्षित गाई भैँसी पालन, बाख्रा पालन, कुखुरा पालन, मत्स्य पालन सम्बन्धी तालिमको व्यवस्था, विभिन्न अनुदानको व्यवस्था गरिनेछ। कृषकहरूको उत्पादनलाई असर पुर्याउने विभिन्न प्रकारका रोग, महामारी, परजीवी व्यवस्थापन गर्न जनचेतनामूलक कार्यक्रम, शिविर, भ्याक्सिनेसन तथा उपचारका क्रममा सञ्चालन गरिनेछ। स्वच्छ मासु उत्पादन, मासु पसलको सरसफाई, गुणस्तरीय अन्डा तथा मासु उपभोक्ता समक्ष पुर्याउन कृषकहरूसँग सहकार्य गरिनेछ र मत्स्य पालन पद्धतिलाई थप जोड दिइनेछ। कृत्रिम गर्भाधान, वर्णसङ्कर पशु उत्पादनमा जोड दिई पशु शिविरहरू सञ्चालन गरिनेछ। उद्योग तथा वाणिज्य 50 लाख भन्दा बढी लगानीको उद्योग स्थापना गर्ने उद्योगीहरूका लागि 5 वर्ष बराबरको प्रतापपुरमा लाग्ने सम्पूर्ण कर छुट दिइनेछ र आन्तरिक आय मजबुत बनाई स्वावलम्बी तथा दिगो गाउँपालिका निर्माण गर्न सबै व्यवसायलाई करको दायरामा ल्याइनेछ। बजारलाई व्यवस्थित र स्वच्छ पारदर्शी बनाउन तथा उपभोक्ताहरूलाई ठगिनबाट जोगाउनको लागि व्यापारीहरूको सहभागितामा व्यापार आचार संहिता लागू गरिनेछ। युवा शक्तिमा रहेको व्यावसायिक प्रतिभाको पहिचान गरी उनीहरूको रुचि र क्षमता अनुसार उद्यमी बनाई स्वरोजगार गराउनको लागि उद्यमशीलता तथा सिपमूलक तालिम दिई युवा उद्यमशील कोष स्थापना र परिचालन गर्ने र फलामको काम गर्ने, कपाल काट्ने, माटोको काम गर्ने, सानो चिया पसल गर्ने, काठको काम गर्ने, बेतबासको काम गर्ने एवं सानो कुलीको काम गर्ने नागरिकहरू लगायत स्थानीय कुटीर उद्योग र लघु उद्यमलाई अनुदानको व्यवस्था गरी व्यवसाय बनाउन जोड दिइनेछ। गाउँपालिकाभित्र उद्यम विकासको सम्भाव्यता अध्ययन गरी गाउँपालिकाभित्र सम्भावित नयाँ उद्योगहरू स्थापना गर्न लगानी मैत्री वातावरण बनाइनेछ। लघु उद्यम कार्यक्रमलाई निरन्तरता दिँदै गरिब विपन्न परिवार र व्यक्तिहरू पहिचान गरी सिपमूलक कार्यक्रम सञ्चालन मार्फत व्यवसाय गर्न उपयुक्त लगानी वृद्धि गरिनेछ। लघु उद्यम कार्यक्रम मार्फत 100 उद्यमी तयार गरिनेछ। यस प्रतापपुर गाउँपालिकामा सङ्घीय तथा प्रदेश सरकारको सहयोग र समन्वयमा उपयुक्त स्थानमा उद्योग ग्राम स्थापनाको लागि पहल गरिनेछ र कोसेली घर निर्माण गरिनेछ।
यस सभाका सदस्यज्यूहरू, प्रदेश सरकार र संघीय सरकारसँग समन्वय गरी सुविधा सम्पन्न पार्क निर्माणका लागि स्थान पहिचान गरी पर्यटकीय स्थलहरूको रूपमा विकसित गरिनेछ। संघीय तथा प्रदेश सरकारको समन्वयमा प्रतापपुरमा भएका तालहरूको संरक्षण, सम्वर्धन, सौन्दर्यीकरण र प्रचार प्रसार गरी पर्यटकीय स्थलको रूपमा विकसित गर्दै लगिनेछ। विभिन्न जात जातिको संस्कृति परम्परा झल्काउने कार्यक्रम सञ्चालन गरी आन्तरिक तथा बाह्य पर्यटकलाई आकर्षित गर्ने र पर्यटकीय गन्तव्य स्थलको रूपमा लैजान सबै व्यवहारलाई सुधार गरिनेछ। सभाका सदस्यज्यूहरू, सहकारीलाई प्रतापपुरको आर्थिक विकासको मेरुदण्डको रूपमा विकास गरिनेछ। साना र उत्पादनमूलक सहकारीलाई प्रतापपुर गाउँपालिकाको योजना कार्यान्वयनमा आबद्ध गरिनेछ। सहकारी शिक्षालाई प्राथमिकताका साथ जोड दिँदै सहकारी मर्जिङ गर्न उपयुक्त कानुनी कार्यविधि बनाई लागू गरिनेछ। वित्तीय क्षेत्रहरू, राजस्व परिचालन, राजस्वको दायरा वृद्धि गर्ने, राजस्व सङ्कलन प्रक्रियालाई सरलीकरण गर्ने, करदाता शिक्षा प्रदान गर्ने, कर तिर्न अभिप्रेरित गर्ने, प्रत्येक वडामा राजस्व सङ्कलन र राजस्वको क्षेत्र पहिचान गर्ने गरी अभियान सञ्चालन गरिनेछ। करको दायरामा सूचीकृत हुने करदाताहरूको अभिलेखलाई कम्प्युटराइज गरी अद्यावधिक गरिनेछ। गाउँपालिकाले प्रवाह गर्ने सेवा सुविधालाई करसँग आबद्ध गरी गाउँपालिकाको आन्तरिक आयमा वृद्धि गर्ने रणनीति अवलम्बन गरिनेछ। राजस्व परामर्श समितिले दिएको सुझावलाई आधार मानी हाट बजार व्यवस्थापन एवं अन्य कर दस्तुर, शुल्क आदि निर्धारण गरी गाउँपालिकाको आय स्रोतलाई दिगो बनाइनेछ। 2079 श्रावणदेखि वैज्ञानिक सम्पत्ति करलाई लागू गर्दै जाने नीति लिइनेछ। यस गाउँपालिकाका चोर्निया खोला लगायत नदी तथा खोलाको घाटमा प्रारम्भिक वातावरणीय परीक्षण IEE गरी नदी तथा खोलाबाट निर्माण सामग्री उत्खनन एवं सङ्कलनको लागि आय ठेक्का गरी प्रस्ताव गरिएको बजेट घाटा पूर्ति गरिनेछ। आर्थिक सहायता, विपद व्यवस्थापन, औषधोपचार, विपन्न प्रमाणित छात्र विद्यार्थी छात्रवृत्ति र योजना सम्बन्धी सम्पूर्ण सिफारिस बाहेकका वडा तथा गाउँपालिकाबाट प्रदान गरिने जुनसुकै सिफारिसमा तोकिए बमोजिमको सिफारिस दस्तुर लाग्नेछ। सेवा लिँदा त्यस्तो दस्तुर तिरेको नगदी रसिद सिफारिस साथ अनिवार्य संलग्न गर्नुपर्नेछ। सामाजिक विकास, शिक्षा, स्थानीय शिक्षा ऐन नियमावलीमा सङ्घ र प्रदेश कानुनसँग बाझिएका शिक्षा सम्बन्धी व्यवस्थालाई समयानुकूल संशोधन गर्दै हालको शैक्षिक व्यवस्थालाई आमूल परिवर्तन गरिनेछ र शैक्षिक अनुसन्धान गर्ने परिपाटीको सुरुवात गरिनेछ। साथै स्थानीय पाठ्यक्रम निर्माण भइसकेको हुँदा यसै शैक्षिक सत्रदेखि कार्यान्वयनको लागि आवश्यक बजेटको व्यवस्था गरिनेछ। साथै गाउँपालिकाभित्रका सम्पूर्ण सामुदायिक विद्यालयहरूलाई एकरूपता ल्याउन एउटै रङ रोगनको व्यवस्था गरिनेछ। सामुदायिक विद्यालयमा अङ्ग्रेजी माध्यममा अध्यापन गराउने विद्यालयलाई प्रोत्साहनको नीति अगाडि बढाइनेछ। सामुदायिक विद्यालयको समस्या समाधानका लागि विद्यालय व्यवस्थापन समिति, शिक्षक, अभिभावक र पदाधिकारी समेतको अन्तर्क्रिया कार्यक्रम सञ्चालन गरिनेछ। सामुदायिक विद्यालय शिक्षाप्रति छात्र छात्राको आकर्षण बढ्दै गएको कारण सञ्चालनमा रहेका माविक स्तरका विद्यालयहरूमा थप 11 र 12 कक्षा सञ्चालनमा ल्याइने नीति अवलम्बन गरिनेछ। माध्यमिक विद्यालयहरूमा प्राविधिक धारको शिक्षा सञ्चालनमा जोड दिइनेछ। विद्यार्थी, शिक्षक र कक्षा अनुपातका आधारमा शिक्षक दरबन्दी मिलान तथा कक्षा र विद्यालय मर्ज गर्ने नीति ल्याइनेछ। शिक्षामा गुणस्तरीय सुधारको लागि प्रत्येक परीक्षामा पास भएको नतिजा तथा समग्र शैक्षिक उपलब्धि मापन गरी शिक्षक, विद्यार्थी र विद्यालयलाई प्रोत्साहन र दण्डको नीति अपनाइनेछ। सभाका सदस्यज्यूहरू, प्रतापपुर गाउँपालिकाका सामुदायिक विद्यालयहरूमा हालसम्म पनि प्रयोग हुँदै आएको कालो पाटी विस्थापन गरी व्हाइट बोर्ड र प्रोजेक्टरबाट कक्षा सञ्चालन गर्ने र हाल निर्माण भएको शिक्षा योजनालाई क्रमशः लागू गरिनेछ। विद्यालयहरूमा शैक्षिक जनशक्ति कम भएको हुँदा गाउँपालिकाभित्रका शैक्षिक बेरोजगारहरू मार्फत अध्यापन गराउन अध्यक्ष शैक्षिक बेरोजगार सम्बोधन कार्यक्रम सञ्चालन गरिनेछ। प्रतापपुरको पञ्चवर्षीय शिक्षा योजनाले राखेको हाम्रो इच्छा प्रतापपुरमा प्रविधियुक्त बहुआयामिक शिक्षा बन्ने ध्येय प्राप्त गर्न विद्यालय स्तरीय शिक्षामा सूचना प्रविधिको प्रयोगलाई प्रोत्साहित गर्दै पठन आईसीटी तालिम दिइनेछ र विद्यालय स्तरमा रहेका न्यून पारिश्रमिकको रूपमा रही सेवा गर्दै आएका बाल विकास सहयोगी र कर्मचारीहरूका लागि विशेष सुविधाको प्याकेजलाई वृद्धि गरिनेछ। यस प्रतापपुर गाउँपालिकाका सामुदायिक विद्यालयबाट 12 कक्षा उत्तीर्ण गरी स्नातक प्रथम वर्षमा अध्ययनरत छात्राहरूलाई साइकल वितरण गरिनेछ र 12 कक्षामा उत्तीर्ण गरी क्याम्पस पढ्न जाने दलित छात्राहरूलाई मेरिटको आधारमा निश्चित संख्यामा अध्ययन दस्तुर पालिकाबाट उपलब्ध गराइनेछ र गाउँपालिकाभित्रका प्रविधियुक्त उच्च शिक्षा हासिल गर्न चाहने विद्यार्थीहरू र जेहेन्दार गरिब दलित र छात्राहरूलाई छात्रवृत्ति एवं प्रोत्साहन उपलब्ध गराउने नीति अवलम्बन गरिनेछ। पढाइको गुणस्तर सुधारका लागि गाउँपालिकाभित्रका सम्पूर्ण सामुदायिक संस्थागत विद्यालयहरूको वार्षिक परीक्षा समान स्तरका विद्यालयहरूका एक अर्का प्रहरबाट परीक्षा सञ्चालन गर्ने र परीक्षाको फल प्रकाशन गर्ने गराउने नीति ल्याइनेछ। आधारभूत विद्यालयहरूको गुणस्तरीय शिक्षाको लागि गाउँपालिका स्तरीय सञ्चालन हुने परीक्षालाई थप मर्यादित बनाउँदै लैजाने नीतिलाई निरन्तरता दिइनेछ। शिक्षाबाट कुनै पनि बालबालिका वञ्चित नहुनको लागि भर्ना अभियान चलाइनेछ। कोरोना तथा उच्च महामारीको जोखिमबाट बचाउन बालबालिकाहरूको स्वास्थ्यलाई ध्यान दिँदै प्रत्येक विद्यालयहरूमा स्वास्थ्य शिक्षा तालिम सञ्चालन गरिने नीति ल्याइनेछ र बालिका स्तरीय खेलकुदमा भाग लिने बालबालिकाहरूलाई निःशुल्क ड्रेस उपलब्ध गराउन आवश्यक बजेट विनियोजन गरिनेछ। हरित र शिक्षा शीतल विद्यालय बनाउन विद्यालयहरूमा वृक्षारोपण र विद्युतीकरण कार्यक्रम ल्याइनेछ। स्वास्थ्य। सबै गाउँपालिकावासीलाई आधारभूत स्वास्थ्य सेवाको सहज पहुँचको व्यवस्था मिलाइनेछ र 15 सयसम्मको अस्पताल निर्माण कार्यलाई तीव्रता प्रदान गरिनेछ। भवन नभएका स्वास्थ्य संस्थाहरूको भवन निर्माण प्रक्रियालाई निरन्तरता दिइनेछ। खोप तथा गाउँघर क्लिनिकहरूलाई भौतिक संरचना निर्माण गरी व्यवस्थित गरिनेछ। सम्पूर्ण स्वास्थ्य संस्थाहरूलाई अपाङ्ग किशोर किशोरी मैत्री बनाइनेछ र यस पालिकामा तत्काल 2वटा एम्बुलेन्सको यथोचित व्यवस्था गरिनेछ। गर्भवती महिलाले 8 पटक गर्भ जाँच गरे बापत स्वास्थ्य संस्थाबाट क्याल्सियम तथा थप प्रोत्साहनको व्यवस्था गरिनेछ। स्वास्थ्य उपचार गर्न नसक्ने बिरामी, अति विपन्न नागरिक, हिंसा पीडित महिला, कुपोषित बालबालिका लगायत नागरिकलाई राहत स्वरूप प्रदान गर्न आर्थिक सहायता कोष स्थापना गरिनेछ। आयुर्वेद उपचारलाई व्यवस्थापन गर्न विशेष कार्यक्रम ल्याइनेछ र नसर्ने रोग व्यवस्थापनका लागि आयुर्वेद सेवालाई वडा स्तरमा विस्तार गरिनेछ। प्रत्येक परिवारमा एकल जडीबुटी वितरण गरी जडीबुटी संरक्षण, सम्वर्धन तथा विकासका लागि आवश्यक कार्यक्रम तर्जुमा गरी आय आर्जनसँग जोडिँदै योग, होमियोप्याथिक तथा अन्य वैकल्पिक चिकित्सा पद्धतिहरूको विकास, विस्तार तथा नियमनको लागि आवश्यक व्यवस्था गरिनेछ। जनस्वास्थ्य तथा आयुर्वेद जनशक्तिको क्षमता विकासका लागि प्राविधिक तथा व्यवस्थापकीय क्षमता वृद्धि कार्यक्रम ल्याइनेछ। ज्येष्ठ नागरिक तथा अपाङ्ग असहाय नागरिकहरूलाई निःशुल्क रूपमा आयुर्वेद उपचार र स्तनपान, आमाहरूलाई दुग्धवर्धक आयुर्वेद औषधि वितरण र आयुर्वेद स्वेदन सेवा सञ्चालन गर्ने व्यवस्था मिलाइनेछ। आयुर्वेद गाउँघर क्लिनिकलाई निरन्तरता दिइनेछ। गाउँपालिका पूर्ण खोप युक्त घोषणा भइसकेको हुँदा यसलाई दिगो र निरन्तरता दिन विशेष पहल गरिनेछ। एचआईभी पीडितहरूलाई सहयोग गर्ने नीति अवलम्बन गरिनेछ र रोग बल्झी आएका क्षयरोगका बिरामीलाई पोषण भत्ताको व्यवस्था गरिनेछ। आकस्मिक प्रसुति सेवालाई व्यवस्थित तथा थप जिम्मेवारी बनाउन बर्थिङ सेन्टरहरूमा थप उपचार आवश्यक परेमा वा प्रेषण गर्नु परेमा प्रत्येक गरिब तथा विपन्नको लागि लाग्ने एम्बुलेन्स खर्च बेहोर्न सम्बन्धित संस्थाका सहयोगमा कोषको स्थापना गरिनेछ। गाउँपालिकाको कुनै एक वार्डलाई जिरो होम डेलिभरी घोषणा गरिनेछ, जसको लागि आवश्यक कार्यक्रम ल्याइनेछ। सिकल सेल एनिमिया तथा थालासेमिया रोग सम्बन्धी उपचारका साथै सामाजिक व्यवस्थापकीय कार्यक्रम चलाइनेछ। महामारीको पूर्व तयारी तथा व्यवस्थापनको लागि आरआरटीलाई व्यवस्था गरिनेछ। सभाका सदस्यज्यूहरू, प्रतापपुर गाउँपालिकाभित्र 61 जना महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई प्रोत्साहन भत्ता प्रदान गर्ने कार्यक्रम सञ्चालन गरिनेछ र 60 वर्ष पुरा भएका तथा अन्य कारणले सेवा प्रदान गर्न कठिन भएका महिला स्वास्थ्य स्वयंसेविकाहरूलाई ससम्मान विदाई हुने व्यवस्था मिलाइनेछ, जसको लागि महिला स्वयंसेविका कल्याण कोष स्थापना गरी कार्यविधि बनाई कार्यान्वयन गरिनेछ। यस प्रतापपुर गाउँपालिकाको जगन्नाथपुर प्राथमिक स्वास्थ्य केन्द्र र प्रतापपुर स्वास्थ्य चौकीमा सुविधायुक्त स्वास्थ्य प्रयोगशाला स्थापना गरिनेछ र 80 वर्ष उमेर पुगेका वृद्धहरूको लागि घर दैलोमा स्वास्थ्य उपचार सेवा कार्यक्रम सञ्चालन गरिनेछ। स्वास्थ्य सूचना प्रणालीको चुस्तताको लागि DHIS प्रणालीलाई सशक्त बनाइनेछ र स्वास्थ्य सेवा अन्तर्गतका कार्यक्रमहरूको प्रभाव विश्लेषणका लागि खोज अनुसन्धान कार्य गरिनेछ। खानेपानी तथा सरसफाई। शौचालय बनाए पनि सोको उचित प्रयोग नगरी खुला शौच गरेको भेटिएमा दण्डको व्यवस्थालाई कडाइका साथ लागू गरिनेछ। गाउँपालिका खुला दिशा मुक्त क्षेत्र घोषणा भइसकेको अवस्थामा यसलाई दिगो र निरन्तरता दिन विशेष पहल गरिनेछ। लामखुट्टेको प्रकोपबाट रोगको महामारी फैलिन सक्ने अवस्थालाई रोक्न नियन्त्रणका कार्यक्रमहरू सञ्चालन गरिनेछ। खानेपानीका मूल इनार कुवाको संरक्षण गर्दै सबैका लागि स्वच्छ खानेपानी उपलब्ध गराउन स्यालो तथा डिप ट्युबवेल एवं ओभरहेड ट्याङ्क निर्माण गर्ने कार्यलाई प्राथमिकताका साथ सञ्चालन गर्ने र अधुरो ट्याङ्की निर्माण र पाइपलाइन विस्तार गर्ने कार्यलाई सम्पन्न गरी सबै गाउँपालिकावासीलाई स्वच्छ खानेपानीको प्रत्याभूति गरिनेछ र सबै स्वास्थ्य संस्था र वडा कार्यालयहरूमा खानेपानी प्रशोधन प्रणाली जडान गरिनेछ। सबै वडाका उदयमान बजारहरूमा सरसफाइको लागि डस्टबिन वितरण र सुलभ शौचालय निर्माण गरिनेछ र स्थानीय युवाहरूको सक्रियतामा एक सरसफाई समिति गठन गरिनेछ। संस्कृति प्रवर्धन। स्थानीय भाषा भाषीकाहरूलाई लोप हुनबाट बचाउन प्रस्तावमा आधारित कार्यक्रम सञ्चालन गर्ने र सांस्कृतिक कार्यक्रम सञ्चालन गर्दा सांस्कृतिक पहिचानलाई अनिवार्य रूपमा अवलम्बन गरिनेछ। गाउँपालिकाभित्रका सबै जात जाति, भाषा, धर्म, उनीहरूको मौलिक संस्कृति र परम्पराको संरक्षण गर्न गाउँपालिकाले अलग्गै नीति बनाई लागू गर्नेछ। जाति र स्थान विशेषका धार्मिक संस्कृतिहरूको संरक्षण सम्वर्धन गर्नको लागि प्रवर्धनात्मक कार्यक्रमहरू सञ्चालन गरिनेछ। खेलकुद तथा मनोरञ्जन। प्रदेश सरकारको साझेदारीमा गाउँपालिकाभित्र एउटा रङ्गशाला निर्माण एवं खेलकुद मैदानको स्तरोन्नतिमा जोड दिँदै प्रत्येक वडामा एक खेल मैदानको लागि यथोचित प्रबन्ध मिलाइनेछ। गाउँपालिका स्तरीय अध्यक्ष कप खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। अर्धवार्षिक रूपमा विद्यालय स्तरीय खेलकुद प्रतियोगिता सञ्चालन गरिनेछ। राष्ट्रिय खेलकुद प्रतियोगितामा सहभागी हुने टिमलाई आर्थिक सहायता प्रदान गरिनेछ। खेलकुदमा युवा वर्गको सहभागिता अभिवृद्धि गर्न स्थानीय सङ्घ संस्था समेतको सहभागितामा पालिका तहमा विभिन्न खेलकुद प्रतियोगिताहरू सञ्चालन गर्न प्रोत्साहन गरिनेछ। निजी, सामुदायिक र सङ्घ संस्थाहरूको सहकार्यमा जिल्ला, क्षेत्र तथा पालिका स्तरीय खेलकुद प्रतियोगिताको आयोजना गरिनेछ। निजी, सामुदायिक र सङ्घ संस्थाहरूलाई राष्ट्रिय स्तरका खेलकुद प्रतियोगितामा भाग लिन प्रोत्साहित गरिनेछ। गाउँभित्रका क्लबहरूको क्षमता अभिवृद्धि, खेलकुद प्रवर्धन लगायत क्रियाकलापहरू सञ्चालन गर्न आवश्यक बजेटको व्यवस्था गरिनेछ। सभाका सदस्यज्यूहरू, लैङ्गिक समानता तथा सामाजिक समावेशीकरण, मुस्लिम, मुसहर लगायतका पिछडिएको वर्गको आय आर्जन, सिप विकास जस्ता प्रत्यक्ष फाइदा पुग्ने कार्यक्रमहरू उनीहरूकै सहभागितामा सञ्चालन गरिनेछ। महिला हिंसा, लैङ्गिक विभेद, बाल श्रम, बाल विवाह, अनमेल विवाह जस्ता सामाजिक समस्याहरूलाई न्यूनीकरण गर्ने कार्यमा प्रत्येक वडालाई जिम्मेवार बनाई प्रत्येक टोलमा महिला समूह गठन।
गाउँपालिकाको समग्र विकासका लागि सामाजिक, आर्थिक तथा व्यक्तित्व विकासको आधारको रूपमा टोल विकास संस्थाहरूलाई संस्थागत गरी परिचालन गरिनेछ। बेदर्ता जग्गामा बसोबास गर्ने अव्यवस्थित बसोबासीहरूको लगत तथा तथ्याङ्क सङ्कलन गरी समस्या समाधान गर्ने नीति ल्याइनेछ। घाट एवं शवदाह स्थललाई सुविधायुक्त बनाउने नीति लिइनेछ। साथै प्रतापपुरवासी सबै जनतालाई आफ्नो एउटा बैंक खाता खोल्न प्रोत्साहन गरिनेछ। सीमान्तकृत, विपन्न तथा अति गरिबहरूका लागि आय आर्जन सम्बन्धी सिपमूलक कार्यक्रम सञ्चालन गरिनेछ। महिला, दलित, आदिवासी, जनजाति, थारू, मुस्लिम, पिछडा वर्ग, अपाङ्गता भएका व्यक्ति लगायत पिछडिएको वर्ग र समुदायको सशक्तिकरणका कार्यक्रमलाई अझ प्रभावकारी रूपले सञ्चालन गरिनेछ। आर्थिक, सामाजिक र प्रशासनिक क्षेत्रमा यी वर्गको पहुँचमा वृद्धि गरिनेछ। ज्येष्ठ नागरिकहरूको आधारभूत अधिकारको संरक्षण गर्दै उनीहरूका लागि सम्मानजनक एवं सन्तुष्टिपूर्वक जीवनयापनको लागि आवश्यक कार्यक्रम कार्यान्वयन गर्नेतर्फ जोड दिइनेछ। महिला विरुद्ध हुने सबै किसिमका हिंसा, विभेद र बहिष्करण अन्त्यका लागि लैङ्गिक समानता तथा महिला सशक्तिकरणमा सहयोग पुग्ने कार्यक्रम सञ्चालन गरिनेछ। अपाङ्गता भएका व्यक्तिहरूलाई आत्मनिर्भर र स्वाभिमान बनाउनका लागि समान अवसर तथा सेवा सुविधाहरूमा पहुँच पाउन उनीहरूलाई सहयोग पुग्ने किसिमका कार्यक्रमहरू सञ्चालन गर्ने र अपाङ्ग कानुन निर्माणमा जोड दिइनेछ। बालबालिकामाथि हुने शारीरिक, मानसिक तथा यौनजन्य दुर्व्यवहार न्यूनीकरण गर्ने नीति लिइनेछ। साथै बाल क्लब गठन, सञ्चालन तथा नियमन गर्ने नीति लिइनेछ। कडा रोग लागेर उपचार गर्न नसक्ने अति गरिब विपन्न नागरिकहरू, हिंसा पीडितहरू, कुपोषित बालबालिकाहरूको लागि समान न्याय र अवसर दिलाउन तथा मृत्यु भएका विभिन्न विपन्न घर परिवारलाई काज क्रिया गर्न गाउँपालिका स्तरीय सामाजिक सहायता, आपतकालीन तथा विपन्न सहयोग कार्यक्रम मार्फत आर्थिक सहयोग गर्ने व्यवस्था मिलाइनेछ। यस गाउँपालिकाभित्रका दलित, पिछडिएका तथा विपन्न परिवारका शैक्षिक बेरोजगारहरूलाई केन्द्रबिन्दु गरी लोकसेवा आयोगका कक्षाहरू सञ्चालन गरिनेछ। पूर्वाधार विकास। गाउँपालिका क्षेत्रका हाल भइरहेका मुख्य सडकहरूको स्तरोन्नति गर्ने र क्रमशः कालोपत्र गर्ने कार्यलाई निरन्तरता दिई सडक परियोजना समेत तयार गरी लागू गरिनेछ। गाउँपालिकाभरका मुख्य मुख्य सडकको अधिकार क्षेत्र कायम गरिनेछ र आगामी 5 वर्षभित्र कच्ची रहित सडक निर्माणका लागि गाउँभित्रको बाटोलाई पिसिसी र आरसिसी तथा बाहिरी बाटोलाई कालोपत्रे गर्दै लगिनेछ। सडक अधिकार क्षेत्र मिच्ने, सार्वजनिक स्थानमा टारा बनाउने कार्यलाई निरुत्साहित गर्दै त्यस्ता कार्य भए गरेमा कानुनी सजायको दायरामा ल्याउने नीति लिइनेछ। स्वीकृत योजनाहरूको कार्य सञ्चालन गर्दा गाउँपालिकाका प्राविधिकहरूको पूर्व निगरानीमा रही कार्य गर्ने शर्तसहित उपभोक्ता समितिसँग सम्झौता गरिनेछ। योजनाको अनुगमन तथा प्राविधिक प्रतिवेदनको आधारमा भुक्तानीको व्यवस्था गरिनेछ। उपभोक्ता समितिको कार्यक्षमता, कार्यकुशलता वृद्धि गर्ने सम्बन्धमा अभिमुखीकरण कार्य सञ्चालन गरिनेछ। सभाका सदस्यज्यूहरू, गाउँपालिकाबाट सञ्चालन गरिने पूर्वाधार विकासको काममा दिगोपना र प्रभावकारिताको लागि गुणस्तर सुनिश्चित गर्ने कार्ययोजना बमोजिम प्रदेश सरकारको सहयोगमा प्रयोगशाला परीक्षणलाई सञ्चालनमा ल्याइनेछ र वडा नम्बर 1 देखि 9 सम्म सजिलै पुग्ने गरी प्रतापपुर चक्रपथ रिङ रोड निर्माणमा जोड दिइनेछ। गाउँपालिकाभित्र नयाँ सडक विस्तार गर्ने भन्दा भएका सडकहरू नियमित रूपमा मर्मत गर्ने, सुविधायुक्त सडक बनाउने र सडकको दायाँ बायाँ सौन्दर्यीकरण गर्नेतर्फ जोड दिने नीति अवलम्बन गरिनेछ। यसका लागि स्थानीय बजेट विनियोजन तथा आवश्यक सम्पूरक कोष तथा मर्मत सम्भार कोषको व्यवस्था गरिनेछ। भवन तथा सहरी विकास। एकीकृत बस्ती विकास योजनाका लागि अभियान प्रारम्भ गरिनेछ। भवन संहिता पालनको लागि प्रतापपुर बिल्डिङ कोड सिस्टम निर्माण र कार्यान्वयन गरिनेछ।
व्यवस्थित योजनाबद्ध बजारीकरणको सुरुवात गरिनेछ। स्थानीय तहमा कार्यरत प्राविधिकहरूबाट घरको डिजाइन एवं ड्रइङ नक्सा तयार गर्ने व्यवस्था सुरुवात गरी गाउँपालिकालाई नगर उन्मुख पालिकामा जोड दिइनेछ र अति विपन्न नागरिकहरूलाई प्रदेश तथा सङ्घीय सरकारसँग समन्वय गरी 5 वर्षभित्र झुपडी मुक्त गर्न आवास निर्माण गरिनेछ। गोपीगञ्ज, सेमरी, बेलाटारी, सूर्यपुरा, गुटी पसौनी, झुलनीपुर, कुटीचोक, बाहुनगढी, खरेटवा, बर्दघाटे पुल, बैदौली बजारलाई व्यवस्थित बजारको रूपमा विकसित गरिनेछ। बजारहरूमा नाली निर्माण तथा सरसफाई प्रक्रिया अघि बढाइनेछ। ऊर्जा, लघु तथा साना जलविद्युत, स्वास्थ्य संस्था लगायत सबै सरकारी निकायमा सोलर सिस्टम जडान गर्ने नीति लिइनेछ। गाउँपालिका क्षेत्रभित्रको वैकल्पिक ऊर्जाको सम्भाव्यता अध्ययन गरिनेछ। मुख्य मुख्य बजार क्षेत्रहरूमा सडक सेन्सर विद्युत बत्ती जडान कार्यलाई निरन्तरता दिँदै विद्युत नपुगेका क्षेत्रमा क्रमशः विद्युतीकरण गरिनेछ। सूचना प्रविधि तथा सञ्चार कार्यालयको सोधपुछ कक्षलाई व्यवस्थित गर्ने एवं फोन, इमेल र एसएमएसबाट सेवा उपलब्ध गराई सेवाग्राहीहरूलाई कार्यालयमा आउनुपर्ने बाध्यतालाई कम गर्ने व्यवस्था मिलाइनेछ। कार्यालयबाट प्रवाह गरिने सेवालाई सामाजिक दूरी कायम राख्ने गरी सेवा प्रवाह गर्ने व्यवस्था मिलाउने र आवश्यकता अनुसार टोकन प्रणालीको समेत प्रयोग गरिनेछ। गाउँपालिकाको सूचना र जानकारीहरूको लागि गाउँपालिकाको वेबसाइटलाई निरन्तर सक्रिय राख्दै एसएमएस सेवा समेतको व्यवस्था मिलाउने र सर्भर प्याड, राजस्व, जिन्सी, प्रशासनिक लगायतका सफ्टवेयर, अफिस अटोमेसन सफ्टवेयर र सबै वडा तथा सरकारी कार्यालयहरू, विद्यालय र बजार तथा मुख्य सडकहरूमा सीसीटीभी क्यामेरा जडान गरिनेछ तथा कार्यालयमा आइपी टेलिफोनको व्यवस्था मिलाइनेछ। रेडियो तथा पत्र पत्रिकाहरूसँग समन्वय गरी गाउँपालिकाबाट प्रदान गरिने सेवा सुविधा, विविध जानकारीहरू, सूचना तथा शिक्षा मूलक सन्देश प्रवाह गरिनेछ। गाउँपालिकाबाट हुने क्रियाकलापहरूको सार्वजनिकीकरण गर्नको लागि सञ्चारका माध्यमबाट आम नागरिकलाई जानकारी गराउने नीति अवलम्बन गरिनेछ। सकारात्मक रूपमा गाउँपालिकाका सूचना प्रसारण सञ्चार प्रवाह गरी सकारात्मक परिवर्तन ल्याउन सहयोग गर्ने मिडिया कर्मीहरूलाई प्रोत्साहन गरिनेछ। वातावरण तथा विपद व्यवस्थापन, वन तथा भू संरक्षण। गाउँपालिकामा रहेका नदी उकास जग्गा, सार्वजनिक जग्गा, खाली स्थान, गण्डक नहर तथा विभिन्न नदीहरूको आसपासमा रहेका खाली जग्गाहरूमा भू संरक्षणको लागि सरोकारवालाहरूसँग साझेदारी तथा जनसहभागितामा वृक्षारोपण कार्यक्रम सञ्चालन गरिनेछ र भू उपयोग नीति अवलम्बन गरी भूमिको संरक्षण गरिनेछ। वातावरण संरक्षण गरी जलवायु परिवर्तनको दुष्प्रभाव न्यूनीकरण गर्न प्रत्येक वडा अन्तर्गत खाली जग्गाहरू, सडकको दायाँ बायाँ घरहरूमा समेत वृक्षारोपण गरी गाउँपालिकालाई सुन्दर र हरियाली युक्त गाउँपालिका निर्माणमा जोड दिइनेछ। विपद व्यवस्थापन, नदी संरक्षण, नदी नियन्त्रण तथा स्रोत संरक्षणका लागि तटबन्ध एवं वातावरण संरक्षणका लागि आवश्यक कार्यक्रमहरू क्रमशः सञ्चालन गरिनेछ। विपद क्षेत्रको पहिचान एवं नक्साङ्कन गरी सोही अनुसार विपद व्यवस्थापन गरिनेछ। स्थानीय विपद व्यवस्थापन अन्तर्गत तयारी तथा प्रतिकार योजना निर्माण गरिनेछ र प्रत्येक वडामा खुल्ला क्षेत्र एवं आपतकालीन केन्द्र स्थापनाको लागि सम्भाव्य क्षेत्र पहिचान गर्ने र त्यसलाई कार्यान्वयनमा जोड दिइनेछ। विपदका तिनै चरण समेट्ने गरी एक विपद व्यवस्थापन प्रणाली निर्माण गरिनेछ। ठूला मैदानहरू र सामाजिक सामुदायिक हलहरूलाई विपद आइपरेको खण्डमा बसोबास गर्न मिल्ने किसिमको आश्रय स्थलको रूपमा विकास गरिनेछ। गाउँ कार्यपालिकाको कार्यालयमा एक विपद व्यवस्थापन इकाइ गठन गरी विपद समन्वय अधिकारी समेत तोकिनेछ। विपदमा उद्धारको लागि आवश्यक सामग्री खरिद गरी अत्यावश्यक वस्तुहरूको सङ्ग्रह गर्ने कार्य गरिनेछ। प्रत्येक टोल टोलमा युवा, स्वयंसेवक, शिक्षक, बुद्धिजीवी, स्वास्थ्यकर्मी सहितको विपद व्यवस्थापन इकाइ गठन गरी गाउँपालिकासँग प्रत्यक्ष सम्पर्कमा राखिनेछ। गाउँपालिकामा भूकम्प, असिना, आगो लागि, व्यवस्थित गरिनेछ। वर्षायाममा नदीको अधिक जल प्रवाहबाट हुने नदी नजिकका बस्तीहरूको जोखिम न्यूनीकरण गर्न पूर्व चेतावनी प्रणाली जडानका लागि संघ र प्रदेश सरकारसँग समन्वय गरिनेछ। नदी कटानको समस्या न्यूनीकरण गर्न वैज्ञानिक नदी व्यवस्थापन प्रणालीहरूको अवलम्बन गरिनेछ। बाढी प्रभावित क्षेत्रका जोखिमपूर्ण बस्तीहरूको पहिचान गरी विशेष सुरक्षा निगरानीमा राखिनेछ। तटबन्ध र पर्खाल निर्माण गरी जोखिम न्यूनीकरण गर्ने कार्यलाई प्राथमिकता दिइनेछ। निषेधित क्षेत्रभित्र फोहोर फाल्ने, फोहोर मैला तथा ढल व्यवस्थापन। निषेधित क्षेत्रभित्र फोहोर फाल्ने कार्यलाई निरुत्साहित गर्नुको साथै अटेर गर्नेलाई कारवाहीको दायरामा ल्याइनेछ। गाउँपालिका क्षेत्रमा सरसफाई अभियानको रूपमा सञ्चालन गर्ने आफ्नो घर टोल क्षेत्र सरसफाई राख्न अभिप्रेरित गर्ने र प्रतिस्पर्धात्मक चेतनामूलक कार्यक्रमहरू सञ्चालन गर्न टोल विकास समिति मार्फत सम्पूर्ण टोलवासीहरू तथा स्थानीय सङ्घ संस्थाहरूलाई परिचालन गरिनेछ। वर्षको एकपटक सरसफाई सप्ताह कार्यक्रमलाई सञ्चालनमा ल्याइनेछ। जसले फोहोर गर्छ उसैले सफा गर्नुपर्छ भन्ने नीतिलाई अवलम्बन गरिनेछ। ढल व्यवस्थापन कार्यलाई सहज बनाउन प्रत्येक नयाँ सडकको दायाँ बायाँ नाली निर्माणलाई अनिवार्य गरिनेछ। सडक कालोपत्रे तथा स्तरोन्नति कार्यमा समेत नाली निर्माणलाई समावेश गरिनेछ। फोहोर मैला व्यवस्थापन कार्यलाई ल्यान्डफिल साइटको खोजी एवं अध्ययन गरी डीपीआर तयार गरिनेछ। ढल निकास एवं गण्डक नहरमा रहेका फोहोर मैला पश्चिमी गण्डकसँग समन्वय र सहकार्य गरिनेछ। सभाका सदस्यज्यूहरू, संस्थागत विकास तथा सेवा प्रवाह र सुशासन प्रवर्धन, सुशासनमा अभिवृद्धि, प्रतापपुरको समृद्धिलाई सफल पार्न गाउँपालिकामा सेवा प्रवाहको समग्र प्रक्रिया सहितको नागरिक वडापत्र पुस्तिका प्रकाशन गरी सबै नागरिकहरूको हात हातमा वितरण गरिनेछ। सेवा प्रवाहका सन्दर्भमा प्राप्त हुन आएका सुझाव, सल्लाह एवं गुनासो र उजुरीहरूको सुनवाईको व्यवस्था तथा सेवा प्रवाहको जानकारी गराउन सूचना अधिकारीको व्यवस्था गरी थप प्रभावकारी बनाइनेछ र कर्मचारी तथा जनप्रतिनिधिले अवलम्बन गर्ने आचार संहिता र प्रोटोकल मर्यादा क्रम तयार गरी लागू गरिनेछ। गाउँपालिकाभित्र रहेका सबै शाखा प्रमुख, कार्यालय प्रमुख, सामुदायिक विद्यालयका प्रधानाध्यापक, स्वास्थ्य संस्थाका प्रमुखहरू र वडा सचिवहरूसँग कार्य सम्पादन सम्झौता गरिनेछ र कर्मचारीहरूको कार्य सम्पादन मूल्याङ्कन मापदण्ड तयार गरी 2078 साल अनुसारको स्थानीय भत्ता, प्रोत्साहन भत्ताको व्यवस्था र स्वास्थ्य कर्मीहरूलाई जोखिम भत्ता तथा प्रोत्साहन भत्तालाई निरन्तरता दिइनेछ। स्थानीय संस्थागत क्षमता, स्वमूल्याङ्कन, लिजा र वित्तीय सुशासन, जोखिम मूल्याङ्कन एफआरए लाई व्यवस्थित गरी यसका सूचकहरूलाई पूरा गर्ने जिम्मेवारी सम्बन्धित शाखाको कर्मचारीहरूको रहनेछ। अन्यथा सम्बन्धित कर्मचारीहरूलाई प्रोत्साहन भत्ता उपलब्ध गराइने छैन र समय पालना नगर्ने, आदेश र निर्देशनलाई नमान्ने, समयमा काम नगर्ने कर्मचारीहरूको सो बराबरको तलब कट्टा गरिनेछ। कर्मचारीको सेवालाई एकरूपता प्रदान गर्न गाउँपालिकाका सबै कर्मचारीहरूलाई लगाउँदै आएको ड्रेसलाई अनिवार्य गर्दै त्यसमाथि गाउँपालिकाको थप अर्को एउटै ड्रेस कोड लागू गरिनेछ। जनप्रतिनिधि र कर्मचारीहरूको क्षमता विकास गरी सेवा प्रवाहलाई गुणस्तरीय जनमैत्री बनाइनेछ र जनप्रतिनिधि तथा कर्मचारीहरूको क्षमता विकासको लागि उचित तालिम प्रदान गरिनेछ। राज्यको चौथो अङ्ग मानिएको पत्रकारिता क्षेत्रको विकासमा विशेष ध्यान दिइनेछ। गाउँपालिकाको समग्र विकास र गतिविधिहरूको बारेमा स्थानीय छापा माध्यम तथा स्थानीय एफएमहरूबाट जानकारी गराई पारदर्शिता अभिवृद्धि गरिनेछ। सभाका सदस्यज्यूहरू, सेवा प्रवाहलाई व्यवस्थित बनाई वडा कार्यालय नभएका स्थानमा वडा कार्यालय भवन निर्माण र गाउँपालिकाको प्रशासनिक भवन निर्माण कार्यलाई तीव्रता दिइनेछ र स्थानीय तहबाट प्रदान गरिने सेवाको गुणस्तर सुधार गर्दै सेवा प्रक्रियालाई सरलीकृत गर्ने र सेवामा जनताको पहुँच अभिवृद्धि गर्ने नीति लिइनेछ। गाउँपालिकाभित्र रहेका यस प्रतापपुर गाउँपालिकाभित्रका कार्यक्रम सञ्चालन गर्ने गैर सुशासन एवं कार्य सञ्चालनलाई व्यवस्थित गर्न विद्युतीय हाजिरीलाई निरन्तरता दिँदै कार्यालयहरूलाई प्रविधि मैत्री बनाउन जोड दिइनेछ। स्थानीय सरकार र प्रदेश सरकार तथा सङ्घीय सरकारको स्वीकृत वार्षिक योजना तथा कार्यक्रमको सार्वजनिक गरी वार्षिक योजना तथा कार्यक्रम कार्यान्वयन प्रक्रियाको सुरुवात गरिनेछ। जिन्सी तथा खरिद प्रक्रियालाई विद्युतीय प्रणाली PAMS मार्फत एकद्वार प्रणालीलाई कडाइका साथ लागू गर्ने र लेखा प्रणाली क्रमशः विद्युतीय भुक्तानीमा जोड दिई विद्युतीय लेखा श्रेष्ठताको विकास गरिनेछ। बेरुजु फर्चोट कार्यविधिलाई शून्य बेरुजुमा लैजाने पहल गरिनेछ। गाउँपालिकामा कार्यरत सम्पूर्ण कर्मचारीहरूका लागि उचित पारिश्रमिक तोक्ने र स्थायी कर्मचारीहरूको लागि कर्मचारी कल्याण कोष सञ्चालन कार्यविधि र अस्थायी करार शिक्षक तथा कर्मचारीहरूका लागि सम्पूर्ण अन्य करार कर्मचारी कल्याण कोष स्थापना गरी कार्यविधि समेत बनाई कार्यान्वयनमा ल्याइनेछ। कानुन र न्याय। असहाय र अन्यायमा परेकाहरूलाई निःशुल्क कानुनी परामर्श दिने र न्याय दिलाउन सहयोग गरिनेछ। घर दैलोमै न्याय भन्ने मान्यतालाई अङ्गीकार गरी न्यायिक समितिलाई थप सशक्त र व्यवस्थित बनाइनेछ। गाउँपालिकामा कानुनी सल्लाहकारको व्यवस्था गरिनेछ र गाउँपालिकालाई आवश्यक पर्ने कानुन, नीति नियम र कार्यविधि निर्माण गरिँदै लगिनेछ। योजना फर्चोट तथा कार्यान्वयन। योजना छनौट प्रक्रियालाई बटम अप एप्रोच नीति अपनाइनेछ। गाउँपालिकामा सञ्चालन हुने योजनाहरू समयमै सम्पन्न गर्न, गुणस्तरमा वृद्धि गर्न योजना तथा कार्यक्रम कार्यान्वयन समय तालिका निर्माण गरी सो अनुसार कार्यान्वयन गरिनेछ र उत्कृष्ट कार्य सम्पन्न गर्ने उपभोक्ता समितिलाई सम्मान कार्यक्रम थालिनेछ। जनप्रतिनिधि सहितको संयुक्त अनुगमन टोली गठन गरी गाउँपालिकाको समग्र विकास योजनाहरूको अनुगमन र मूल्याङ्कन कार्यलाई व्यवस्थित र प्रभावकारी बनाइनेछ। सुरक्षा व्यवस्थापन। सुरक्षा निकायहरूसँगको समन्वय र सहकार्यमा सुरक्षित प्रतापपुर कार्यक्रम अगाडि बढाइनेछ। सामान्य सुरक्षा व्यवस्थापन कार्यका लागि नगर प्रहरी गठन र परिचालन गरिनेछ। लागु पदार्थ, धुम्रपान, मद्यपान र मनोदीपक पदार्थ सेवनलाई निरुत्साहित गर्न आवश्यक कार्य अघि बढाइनेछ। इलाका प्रहरीको सहकार्यमा गाउँपालिकामा नगर प्रहरीको दरबन्दी सिर्जना गरी नगर प्रहरी स्थापना गरिनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय सहयोग, सहकार्य र समन्वय र सम्बन्ध विस्तार। गाउँपालिकाको समग्र विस्तार विकासका लागि विकासलाई केन्द्रमा राखी राष्ट्रिय र अन्तर्राष्ट्रिय स्तरमा पालिकाहरूसँग भगिनी सम्बन्ध र सरकारी गैर सरकारी सङ्घ संस्थाबीच संस्थागत सम्बन्ध विस्तार गरिनेछ। राष्ट्रिय र अन्तर्राष्ट्रिय सरकारी गैर सरकारी सङ्घ संस्थाको सहयोग लिने र दिने संस्थागत सम्बन्ध विस्तार गरी आर्थिक तथा प्राविधिक सहयोगलाई लिई सम्बन्ध विस्तार गर्ने नीति लिइनेछ। गाउँपालिकाको पर्यटन, शिक्षा, खेलकुद, स्वास्थ्य, संस्कृति, कृषि लगायत एकीकृत विकासका मा अन्य सङ्घ संस्थाहरूको सम्बन्धलाई थप संस्थागत गरी समन्वय र सहकार्य गरिनेछ र त्यस्ता संस्थाहरूसँग प्राविधिक तथा सांस्कृतिक सहयोग आदान प्रदान गरिनेछ। सभाका सदस्यज्यूहरू, अन्तरपालिका सहयोग, सहकार्य, समन्वय र सम्बन्ध विस्तार। गाउँपालिकाको समग्र विस्तारलाई केन्द्रमा राखी अन्तरपालिकाहरूबीच सहयोग लिने दिने र आर्थिक तथा प्राविधिक सहयोग आदान प्रदान गरी संस्थागत सम्बन्ध विस्तार गरिनेछ र त्यसका लागि संस्थागत संयन्त्र र कार्यालय समेत स्थापना गरिनेछ। शिक्षा, स्वास्थ्य, कृषि सहितको समग्र विकास। शिक्षा, स्वास्थ्य, कृषि सहितको समग्र विकास अब रच्नेछ प्रतापपुरले नयाँ इतिहास भन्ने सोचका साथ गाउँपालिकाको पर्यटन, शिक्षा, खेलकुद, स्वास्थ्य, संस्कृति, कृषि, विपद व्यवस्थापन, फोहोर मैला व्यवस्थापन, एकीकृत कानुन निर्माण, प्राविधिक जनशक्ति, दमकल विकास उपकरण, निर्माण उपकरण तथा एकीकृत विकासमा अन्तरपालिकाहरूबीच समन्वय र सहकार्य गरिनेछ र संस्थागत रूपमा प्राविधिक तथा सांस्कृतिक सहयोग आदान प्रदान गरिनेछ। र आजको यस 12औं।
गरिदिनुहुने सङ्घीय माननीय सांसद पूर्व मन्त्री माननीय हृदय त्रिपाठीज्यू लगायत यस कार्यक्रममा उपस्थित रहनुभएका हाम्रो सभाका सदस्यज्यूहरूसहित हाम्रो राष्ट्रिय लोकसेवा कर्मचारी साथीहरू, आदरणीय शिक्षकज्यूहरू, पत्रकार साथीहरू लगायत सम्पूर्ण उपस्थित सज्जनवृन्दहरूमा हार्दिक आभारसहित धन्यवाद ज्ञापन गर्दै आफ्ना कुराहरू यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
अब म यस प्रतापपुर गाउँपालिकाको गाउँसभा सञ्चालन तथा बैठक कार्यविधि 2069 को दफा 51 बमोजिम यस गरिमामय 12औं गाउँसभाको बैठकलाई विशेष सम्बोधनको लागि प्रमुख अतिथि सङ्घीय सांसद एवं पूर्व मन्त्री माननीय श्री हृदय त्रिपाठीज्यूलाई हार्दिक अनुरोध गर्दछु।
सङ्घले प्रदेशलाई पठाएको बजेटको पनि 60% पालिकामा आउने गर्दछ। जनप्रतिनिधिहरू संसारका जुनसुकैलाई पनि काम त्यो लागू हुन्छ, संसदलाई पनि, प्रदेश सभालाई पनि, स्थानीय तहलाई पनि। जनप्रतिनिधिमा यदि शासकीय मनोविज्ञान विकसित भयो भने त्यतिखेरको पतन सुरु हुन्छ। अब कता जाँदैछ त्यसले पनि देखाउँछ। भोलि सङ्कट आयो भने, र म तपाईँहरूलाई तर्साउन खोजे होइन, एउटा सङ्कट आउनेवाला छ, त्यो हो भने आर्थिक सङ्कट। यो सङ्कट दसैँ अगाडि देशले भोग्छ। हाम्रो आफ्नो कारणले पनि होइन, अन्तर्राष्ट्रिय कारणले पनि सङ्कटमा पर्दैछन् हामी। अहिले पेट्रोल 200 रुपियाँ पुग्नुपर्ने हाम्रो कारणले होइन, अन्तर्राष्ट्रिय कारण त्यसमा महत्त्वपूर्ण कारण र बढीभन्दा बढी हामीले जुन देशबाट यो कर असुल गरेका छन् त्यो कारणले हो। अनि यो सङ्कटहरू, आर्थिक सङ्कट अब निरन्तर नेपालमा बढ्दै जान्छ। म सचेत गराउन खोजेको विषय के हो भने यो मेरो दायित्व हो। मेरो दायित्व पनि के हो भने यो आउँदो आर्थिक सङ्कटले कुनै कुनै राजनीतिक सङ्कटलाई निम्त्याउँछ। संसारभरिको नियमै त्यही। आर्थिक सङ्कटले असन्तुष्टि बढ्छ, आर्थिक सङ्कटले अप्ठ्यारोमा पर्छन् मान्छे, उकुस मुकुस हुन्छ। त्यसपछि कसै न कसैले उनले चाहिँ एउटा जिम्मेवार ठान्छन्। त्यो के हो भने सत्ता हो जिम्मेवार, राज्य, राजनीतिक कर्मी जिम्मेवार, राजनीतिक नेता जिम्मेवार, सांसद, प्रदेश सभा प्रमुखहरू सबैले जिम्मेवार ठान्छन्। तपाईँ जनप्रतिनिधिलाई जिम्मेवार ठान्न थाल्छ। अनि त्यसपछि वितृष्णा त्यहाँ उत्पन्न हुन्छ र कुनै सानो घटना दुर्घटनाले परिवर्तनतर्फ जान थाल्छ। के त्योतर्फ करिब करिब मैले देखिरहेको छु र सङ्केतहरू त्यस्तै देखा परिरहेका छन्। हामी सचेत हुनुपर्ने कारण के हो भने जनताका ती सम्भावित असन्तुष्टिलाई पनि मध्यनजर गरेर हामीले आफूलाई प्रस्तुत गर्नुपर्छ। सुझाव के छ भने केही ठोस योजनाहरू तपाईँहरूले अगाडि बढाउनुपर्छ। फेरि वडाहरू के हुन्छ भने म त मन्त्रीमण्डलमा 4-5 चोटि बसे मान्छे, बजेट बन्ने बेलामा हरेक मन्त्रीले आफू आफू तान्छ, त्यस्तै वडा अध्यक्षहरूले आफ्नो आफ्नो वार्डतिर तान्छन् होला। रोग यही हो, रोग ठुलो सानो रोग उही हो करिब करिब। त्यहाँ मन्त्रालयमा तान्छन्, यहाँ वडामा तान्छन्। यो प्राथमिकता के हो त्यसलाई चाहिँ तपाईँहरूले बुझिदिनुपर्छ। प्राथमिकता के हो? चुनाव कसरी भयो, चुनाव केले प्रभावित हुन्छ भन्ने कुरामा नजाउँ। म जीवनमा 8वटा चुनाव लडेको छु, मलाई थाहा छ, त्यसमा पनि नजाउँ। तर प्रश्न के हो भने आफ्नो कार्यकाल मलाई नै थाहा छ कि हामीले गरेको 9वटा पुल मैले ठुल्ठुलो बनाएको छु, तर एक भोट पनि आउँदैन त्यो पुल देखेर। सडकहरू यही कलेजहरू, यही कलेज जहाँ हामी बसेर बनाएको छु, यही मान्छे उभिएर गाली गर्छन्, बाबा का खैना, यही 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 गरेर ताली पिट्छन् मान्छे। त्यसले केही हुँदैन। त्यसको चक्करमा नपर्नु होला। मैले तपाईँहरूलाई यो सिक दिन खोजेको के हो भने कि भोट आउँछ भन्ने चक्करमा गर्नुभयो भने तपाईँको राजनीति, तपाईँ राजनीतिक कर्मी होइन, तपाईँ व्यवसायी भइहाल्नुहुन्छ। मैले यो गरेँ अब भोट आउँछ, त्यसरी होइन। यो जरुरी हो, यो गर्नै पर्ने भएको छ भने तपाईँहरूले त्यो सोच्नुभयो भने काम अलिक ठोस ढङ्गले अगाडि बढ्छ। त्यतातर्फ तपाईँहरू जानु होला भने मलाई यस मानेमा पनि यो चिन्ता छ कि मेरो पनि पालिका हो यो। यहाँ तपाईँहरूले ठुलो मेजर काम धेरै गर्नु छैन, धेरै रोड, ठुल्ठुला रोडहरू बनाउनु छैन।
प्रतापपुर गाउँपालिकाको गाउँ सभा सञ्चालन कार्यविधि 2079 को दफा 13 बमोजिम प्रस्तुत नीति तथा कार्यक्रममाथि छलफलमा भाग लिन चाहने सदस्यहरूका लागि समय उपलब्ध गराउँदछु।
अर्को यहाँ सर्पको टोकाइबाट बहुत जनाको मृत्यु पनि भइरहेको छ। यो प्रतापपुर स्वास्थ्य चौकीमा सर्पदंशको व्यवस्था गराइदिनु पर्ने। अर्को कुरा, लामखुट्टेको प्रकोपबाट ठाउँ ठाउँमा धेरै बिरामी भइरहेका छन्। प्रत्येक साल औषधि छर्कने काम गराइदिनु पर्ने।
पशुपालनको सम्भावना अत्याधिक हाम्रो क्षेत्रमा बढेको छ र अब हामीले पशु हाट बजारको विषयमा सोच्नुपर्ने आवश्यकता भएकोले एउटा पशु हाट बजारको अत्यन्त पालिकामा चाहिँ दरकार रहेकोले पशु हाट बजारको आवश्यकता रहेको हुँदा यो नीति तथा कार्यक्रममा समेटिन जरुरी ठान्दछु। धन्यवाद।
यो वातावरण विपद व्यवस्थापनमा हाम्रो जुन प्रतापपुर गाउँपालिका अन्तर्गतका जति पनि नदीनालाहरू छन्, त्यो नदीनाला सरकारी स्तरबाट त उसलाई व्यवस्थापन गर्न सकेका छैन। तटबन्धको सवाल होस्, त्यसलाई सफा गर्ने सवालमा होस्, त्यही नदी नालाले गर्दाखेरि हरेक गाउँहरू डुबानको स्थिति छ र धान बाल उखु बाली सबै क्षतिग्रस्त हुने स्थितिमा छन्। त्यो हाम्रो गाउँपालिकाले आफ्नो गाउँपालिका अन्तर्गतका नदी नाला सरसफाइ र त्यसको तटबन्ध व्यवस्था कसरी मिलाउनु पर्ने हो, वातावरण व्यवस्था के अरे विपद व्यवस्थापनसँग स्थानीय जनताहरूले नदी नाला सफा गर्दा तटबन्ध बाँध्दाखेरि त्यहाँ के भने आउँछ प्रशासनले वातावरण व्यवस्थापन जुन यो छ कि उत्खनन भइरहेछ भने त्यसका बावजुद बाधा व्यवधान हुन्छ। गाउँपालिकाले वडाले पनि सिफारिस गर्दा पनि नमान्ने अवस्था हुन्छ प्रशासनको। त्यस कारणले यसको लागि गाउँपालिका स्तरबाट हाम्रो समन्वय समितिमा हुन्छ कि विपद व्यवस्थापन समितिमा हुन्छ, समन्वय गरेर आफै गाउँपालिका स्तरबाट त्यो नदी नाला व्यवस्थित गर्ने कुरोमा ध्यान जाओस् भनेर एउटा निवेदन गर्न चाहन्छु।
हाम्रो अमहला, बर्गदवान, रङपुर, पिडरानी धेरैजसो डुबान हुने भएकोले त्यो हामीले त्यसलाई धन्यवाद खोला भन्छौँ। त्यसमा कलभट ठाउँ ठाउँमा कलभट निर्माण गर्ने र त्यो बाँधको तटबन्ध निर्माण गर्ने काम यसको सर्वप्रथम यसको पहल होस्।
कार्यक्रमको गाउँसभाको 12औं बैठकका कार्यसूची अनुसार हामीले नित्य कार्यक्रम प्रस्तुत गरिसकेका छौँ र अर्को कार्यसूची अनुसार हामी 79 औसीको नित्य कार्यक्रममा छलफलमा भाग लिइरहेका छौँ। यो छलफलको क्रममा धेरै कुराहरू चाहिँ आइरहेका छन् र छलफलमा पनि अझै पनि भाग लिन चाहिँ हामी अनुरोध।